सरकारले प्रतिपक्षको परिकल्पना नगर्न सबै स्थानीय तहलाई सचेत गराएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव दिनेश कुमार थपलियाले प्रतिपक्षको कुर्सी खोज्ने काम नगर्न स्थानीय तहका जनप्रतिनिधिलाई निर्देशन दिनुभयो। आज काठमाडौँमा भएको रूपाकोट मजुवागढी नगरपालिकाको आवधिक नगर विकास योजना तयारी सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले विकासमा एकता र साझेदारिता स्थानीय तहको मोडल भएकोले सोही अनुसार अघि बढेर विकास र समृद्धिको काममा केन्द्रित हुन आग्रह गर्नुभयो। त्यस अवसरमा थपलियाले संघीयताको जग स्थानीय तह भएको स्मरण गराउनुभयो।
यसको संरचना भनेको निर्वाचनमा प्रतिस्पर्धा, विकासमा एकता र साझेदारिताको मोडल। अब स्थानीय तहमा पनि तपाईले प्रतिपक्षको कुर्सी खोज्न थाल्नुभयो भने हामीले 5 वर्ष डुबे हाम्रा भनेर बुझ्नुपर्ने हुन्छ। तपाईहरू यहाँ हुनेहरूले निरन्तर रूपमा त्यो खबरदारी गरिदिइरहनुहोस् र एउटै मन, एउटै ध्येय, एउटै दृष्टिकोणका साथ स्थानीय तहको विकासमा तपाईहरू लागिदिनुहोस्। भोलि के भन्न सक्छन् भने मैले भने जस्तो कानुन नभएको हुनाले काम गर्न सकिनँ भन्ने खतरा पनि म देखिरहेको छु। मेरो यो नगरपालिकालाई एउटै विनम्रतापूर्वक अनुरोध छ, अब कानुनका काला अक्षरहरूको अर्थ खोजेर होइन, तपाईले समृद्धि, तपाईले विकास गर्ने हो भने एउटा नयाँ जागरणको मार्ग पहिल्याएर अगाडि बढ्न जरुरी छ।
सचिव थपलियाले हरेक स्थानीय तहलाई समृद्ध बनाउन नयाँ जागरणको आवश्यकता रहेको उल्लेख गर्नुभयो।